राम्रो बनाउँदै लिएर जाउँ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो।
बिना संघर्ष कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न नसकिने भन्दै विदेशमा गर्ने मेहनत र संघर्ष नेपालमै गरेर सफल हुन चाहेको अन्तर प्रेरणा मार्फत प्रेरणा पाएका युवाहरूको भनाइ छ।
मेन्टरसिप दियो भने र त्यसका एकदम अति इच्छुक युवाहरूलाई त्यस्तो किसिमको ट्रेनिङ दियो भने सफल हुन्छ जस्तो लाग्छ। र नेपालमा अहिले के भएको छ, जस्तै मानौँ जसलाई राम्रो आइडिया छ, जसको छ, उसलाई प्रायोरिटी दिएकै छैन कि। अन्टरप्रेनरसिप गर्छु भन्ने युवालाई राष्ट्र जस्तै राष्ट्र विभिन्न ब्याङ्कहरूले चाहिँ लोन चाहिँ प्रायोरिटीमा राखेर लोन प्रवाह गरेकै छैन कि। हामी जस्तो युवा अनुहारहरूको साहस, सङ्घर्षले, हिम्मतले एक जेनेरेसन, दुई जेनेरेसन, तिन जेनेरेसनले बनेको देश हो कि। त्यो हिम्मत साहस गर्ने खुबी हामीले बनाउनु पर्छ कि हामीले सुध्राउनु पर्छ भन्ने ठान्छु म चाहिँ।
स्वदेशमै रहेका स्रोत साधनलाई आधुनिक तरिकाले उत्पादन गर्न तथा व्यावसायिक रूपमा बजार व्यवस्थापनका लागि लगानी र प्रोत्साहन गर्न अन्तर प्रेरणाले सहयोग गरिरहेको छ।
आफ्नो आइडियाबाट चाहिँ पैसा कमाउने भन्ने कुरा चाहिँ यहाँबाट आइडिया दिइराख्नु भएको छ। अन्तर प्रेरणाको प्रयास एकदमै राम्रो छ। उहाँहरूको स्लोगनै छ वर्क इन नेपाल होइन। उहाँहरूले चाहिँ अब कृषि उद्यमीहरूलाई चाहिँ अल्मलेका उद्यमीहरूलाई चाहिँ स्ट्रेटली कसरी जाने भन्ने कुरा चाहिँ अहिले उहाँहरूले एउटा बाटो देखाइराख्नु भएको छ।
७३ जिल्ला मार्फत आफ्नो सेवा दिइरहेको अन्तर प्रेरणाले 1000 उद्यमी तथा 20 क्याम्पससँग प्रत्यक्ष काम गरिरहेको छ। अन्तर प्रेरणाको प्रयासले युवाहरूमा आशा पलाएको देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।